घर बनाए पछाडि अर्को बिग अचिभमेन्ट भनेको चाहिँ आजको हो, जुन मैले सबैजनाले क्या ओ my God, हाङमाले यस्तो दामी ठाउँमा पायो, किन मैले अगाडि देखिनँ भन्नेहरू हुनुहुन्छ क्या।
ए, दुईटा हातले पनि सकिनँ यार।
पानी पठाउनु होला है।
भाउजूको म त 60 फिक्स हो कि।
ट्राइसेप पे पर गया त।
भनेको थियो नि, धरान कति आएको कति आएको देख्यो, किन आएको रहेछ, के गर्न आएको रहेछ। अनि त्यो हो मैले धरानमा जग्गा किने। सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सेलिङ रानी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै सन्चै छु, फिट एन्ड फाइन, मस्त मोल्ला जे होला होला मुडमा एज युजल छु होइन। अनि मैले हिजोको भ्लगमा हजुरहरूलाई भनेको थिएँ, अब भोलि चाहिँ मेरो काम हुन्छ है, and I'm really excited for that भनेर मैले भनेको थिएँ। यस, स्टिल म एकदम एक्साइटेड भइरहेको छु। आज त अलिकति छिटो पनि उठेर फ्रेस भएर खानासाना खाएर होइन, अनि अब रेडी हुँदा हुँदै मैले भ्लग स्टार्ट गरेको। अनि हजुरहरूले by the title, by the थम्बनेलबाटै थाहा पाइसक्नुभयो आजको मेरो काम के हो भनेर क्या। ला, अब त स्माइल गर्नु नै उयो स्टप नै हुँदैछैन हौ। अनि फाइनली यो कुरा हजुरहरूसँग सेयर गर्नु यसो भयो कि म अस्ति नै चाहिँ ला, यस्तो कुराहरू ला भन्नु कि नभन्नु, भन्नु कि नभन्नु भइराखेको थियो, तर हरेक कुरा, इच एन्ड एभ्री कुरा मैले सेयर गरेको छु। मेरो घर बनाए पछाडि अर्को बिग अचिभमेन्ट भनेको चाहिँ आजको हो, जुन मैले हजुरहरूसँग सेयर गर्दैछु। एन्ड त्यो हो मैले धरानमा जग्गा किने। एन्ड फाइनली म धराने हो। अब अस्तिदेखि भन्दै थिएँ नि, अब म चाहिँ धराने हो है, धराने हो, अब त म धराने भइसकेँ त भनेर म पुरा जिस्किँदै जिस्किँदै भन्दै थिएँ नि। अब हेर्नु न, म धरानमा बसेको 1.5 महिना भयो होइन, बिचमा त मेरो मलमासले काम रोक्यो, तर जे भयो सबै कुरा राम्रै भयो, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने जसरी नै मैले जिम पनि जोइन गरेँ। म फिटनेस फ्रिक पहिला त्यस्तो वाइल्ड थिइनँ होइन, तर अहिले पनि सबैजनासँग सराउन्डिङै त्यस्तो भइसके पछाडि चाहिँ अलिकति त्यसमा पनि ध्यान गयो, राम्रो भयो, आफ्नो हेल्थको लागि पनि राम्रो भयो हो। अनि म अब मलमास हुनु नभएको भए त काम गरेर फर्किहाल्थेँ नि त। त्यही भएर जे हुन्छ लाइफमा राम्रै हुन्छ, भगवान्, like God has different plan for you क्या। अनि त्यो कुरामा म चाहिँ एकदमै बिलिभ गर्छु नि त। कतिजना त अथेइस्ट पनि हुनुहुन्छ होला, बट then हामी चाहिँ एकदमै अब हुन्छ नि गड्स प्लान भन्ने मान्छे हो कि, त्यही भएर होइन। अनि त्यस पछाडि अस्ति धरान आउनु बित्तिकै हजुरहरूले क्या मलाई हाङले क्या गाडी कुदाउनु सिकाउनु हुँदै थियो नि एउटा भिडियोमा, त्यो दिन मात्रै हो गरेको, अनि त्यस पछाडि त छैन हो। अनि कतिजनाले चाहिँ भन्दै थियो गाडी किन्न आएको, पक्कै पनि गाडी किन्न लाग्नुभयो, गाडी किन्न लाग्नुभयो हाङमाले भनेर भन्नुहुँदै थियो कतिजनाले। अनि कतिजनाले स्कुटरहरू त भइ नै हाल्छ, त्यो भनेको चाहिँ एकदम फन्डामेन्टल मेरो लागि चाहिँ कुरा नै हो। किन भन्दाखेरि यहाँ आइसके पछाडि मलाई फिल भयो क्या, मैले त्यो अटो भाडाहरू दिनमा 1500, 2000, 1700हरू, अब अटो त महँगै छ नि त। अनि त्यस पछाडि मतलब अब पेट्रोलको भाउ बढेअनुसार त्यसरी नै, अनि त्यतिको त अम्बो मैले तेल हाल्यो भने त कति हुन्छ भन्ने कुरा त्यो सोचमा आइरहेको छ। हेर्नु, बिचमा कुरा घुसेको हेर्नु न, एकछिन पख्न, एकछिन के यो कुरा नगर्न, आज जे कुरा हो त्यो गर, ओके। अनि त्यस पछाडि अस्ति नै आएको थिएँ, अनि thanks to विशाल दादा, अहिले म एकछिन पछाडि पनि भन्छु होइन। अनि हामी हेर्न आएको थियौँ। अनि त्यस पछाडि मैले दादालाई अलरेडी पहिला पनि भनेको थिएँ कि जग्गा हेरिदिनु, मलाई धरानमा लिनु मन छ। पहिल्यैदेखि नै धरानसँग चाहिँ मेरो छुट्टै कनेक्सन, पहिला पहिला एकदमै पहिला म क्लास 10 पछाडि आएको थिएँ होइन यहाँ। अनि त्यत्तिकै त्यहाँदेखि मन पर्थ्यो अब छुट्टै। अनि मलाई चाहिँ पहिला कस्तो लाग्थ्यो भन्दाखेरि धरानमा त पुरा लाउरे नै लाउरेहरू मात्रै बस्छ अरे नि, थाहा छ, लाउरेहरूले मात्रै घर बनाउन सक्छ अरे नि भनेर भन्थ्यो क्या हामी सानो हुँदाखेरि है। अनि कस्तो एउटा मेनिफेस्टेसन पनि होला, म पनि धरानमा घर बनाउँछु भनेर मैले एउटा भिडियो अस्ति नै एउटा बनाएको थिएँ। त्यति बेला म रामेन खान गएको थिएँ होइन, अनि त्यति बेला मैले भिडियो बनाएको थिएँ, Dharan people, you guys are so lucky, किन भन्दाखेरि अब म पनि धरानमै जग्गा किन्छु अनि धरानमै घर बनाउँछु भन्दै भनेको थिएँ। एउटा मेनिफेस्टेसन देख्नुभयो नि, मुखमा सरस्वती बसेको हुन्छ क्या जहिले पनि। अनि पोजिटिभ कुरा, नेगेटिभ थट्स आउँछ, अभियसली आउँछ, मान्छे हो, तर पनि बोल्दाखेरि सधैँ पनि कुरा गर्दाखेरि पोजिटिभली बोल्नु अरे क्या। अनि मैले त्यति बेला त मेरो एउटै तिनजेलसम्म पनि मैले एकदम फिक्स प्लान पनि गरेको थिइनँ, किनभने म घर बनाउँदै थिएँ कि। अनि अब हेर्दा मात्रै बाहिरबाट सजिलो, कति छिटो घर बन्यो यताउता भन्ने हुन्छ, तर धेरै कुरा जोड्नुपर्छ, धेरै कुराको आवश्यकता हुन्छ, यति धेरै हुन्छ, सानो सानो कुरादेखि लिएर होइन। अनि त्यो लेभलको म खर्च हुँदाखेरि त जहिले भालेले सपोर्ट गर्छ कि। अनि होइन, अहिले त जग्गाहरू त किन्नु सक्दिनँ होला हौ भन्ने जस्तो लागेको थियो, तर पनि मैले गिभअप पनि गरिनँ। अनि कतिजनाले सोच्नुहुन्छ होला, अब मेरो युट्युबमा मात्रै देख्नुहुन्छ नि त, युट्युबबाट कमाएर जग्गा किन्यो भनेर, त्यस्तो चाहिँ फ्रेङ्कली होइन, किन भन्दाखेरि हो युट्युबबाट पनि केही पर्सेन्टेज हो, तर मैले चाहिँ ब्रान्डहरूसँग कोलाबोरेसन गरेर रातभरिको त्यो स्लिपलेस नाइट्स हेर्दा पो कति सजिलो यसरी भ्लग हेरिराख्नु भएको हुन्छ होइन। कहिले के, कहिले स्ट्रेस, कहिले त्यो, तर स्ट्रेस भन्ने कुरा त जसलाई पनि हुन्छ नि, म चाहिँ त्यसरी बुझ्छु। अनि त्यसपछि एच खल्ली बल्ली भनेर खल्ली बल्ली खल्ली बल्ली भनेर अगाडि बढिरहेको हुन्छ होइन। अनि त्यस पछाडि कोलाबोरेसन कामहरू, इभेन्टहरूमा इन्भिटेसन, एभ्रिथिङ त्यो सबै गरेर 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 अब हुन्छ नि आफ्नो सेभिङ। अनि भन्नुहुन्थ्यो क्या, बहिनी तिमी आफ्नो लागि पनि सेभिङ गर है, घरमा मात्रै सबै नगर भनेर। त्यो मेरो मम्मी बाबाको लागि, मेरो बहिनीको लागि भन्ने छुट्टै छ होइन। बट then म पनि अब अलिकति त बुद्धिजीवी नै छु नि त होइन, वा बुद्धिजीवी अरे। अनि त्यो कुराहरूमा त मैले पनि आफ्नो लागि पनि सेभिङ गरेर राखेको थिएँ होइन, गर्दै थिएँ गर्दै थिएँ गर्दै थिएँ। एन्ड फाइनली म चाहिँ अब यो जग्गा किन्नु पनि सफल भएँ। अनि एकदमै प्राइम एरियामा छ ल्यान्ड, एकदम प्राइम एरियामा छ होइन, यहाँ 17मै हो रत्नचोक। म चाहिँ अनि रत्नचोकवासी, हामी दादाहरूले जिस्काइराख्नु भएको हुन्छ त्यहाँ बडे दादाले, अब त हाम्रो बहिनी आफ्नै हो, आफ्नै चोकको हो, सबै चिनाइराख्नु भएको हुन्छ क्या। अस्ति साकेलामा पनि चिनाउनु हुँदै थियो। अनि सबैजना किन भन्दाखेरि त्यही चोकमा बिलङ हुन्छ नि त। अनि अब एक्ज्याक्ट चाहिँ सबै चाहिँ देखाउँदिनँ, जस्ट बगान टोल यता कतिजनालाई थाहा छ हो धरानमा। अहिले म एकछिन पछाडि पनि भन्छु नि, तर हेर्नु न भने पछाडि भनेको भने कस्तो कुराहरू सेयर गर्नु मन लागेको मन लागेको क्या। अनि अस्ति धरान आएको बेला त्यसरी गाडी किन्नहरू भनेर भन्नुहुँदै थियो। अनि मनमा नै चाहिँ सोच्दै थिएँ कि गाडी त के, म त अझै ठुलो कुरा किन्छु नि, राम्रो कुरा किन्छु नि, जुन मैले पहिल्यैदेखि मेरो ड्रिम थियो भन्ने भइरहेको थियो होइन। अनि त्यसरी अब भन्नु पनि मन लाग्ने, किनभने हरेक कुरा त्यो हजुरहरूसँग सेयर गर्ने बानी भएर क्या। तर होइन होइन, पेसेन्स हुन्छ नि, अब भइहाल्छ त भइहाल्छ त भन्ने भइरहेको थियो। एन्ड फाइनली हजुरहरूसँग त्यो कुरा सेयर गर्ने दिन पनि आयो। अनि विशाल दादाले चाहिँ उहाँले चिन्नुभएको आफ्नो मित दाई भन्नुहुँदै थियो, उहाँको थ्रुबाट उहाँहरू चाहिँ अब यताउता जग्गाहरू हेर्नुहुन्छ होला नि त। अनि उहाँहरूबाट थ्रु गरेर अनि जग्गाहरू हेर्नु भएर एकदमै प्राइम एरियामा, ओ my God, यो जग्गा त अहिले पक्छु, अहिले पछि पछि भन्छु, लाइक स्टे विथ मी है, सबै कुरा सुन्नु, म डिटेल वेमा भन्छु होइन। अनि यस्तो प्राइम एरियामा, यस्तो प्राइम एरियामा सबैजनाले क्या ओ my God, हाङमाले यस्तो दामी ठाउँमा पायो, किन मैले अगाडि देखिनँ भन्नेहरू हुनुहुन्छ क्या। अनि म त भन्छु नि, म त लक्की हो, म त ब्लेस्ड हो, म त एकदम हुन्छ नि, I'm loved, I'm blessed and I'm happy भनेर म त्यसो हो क्या। अनि कति खुसी लागेको छ। विशाल दादा आउनुहुन्छ। अनि जसले जग्गा बेच्नु लाग्नु भएको हो उहाँहरू चाहिँ भोजपुरबाट हुनुहुन्छ। उहाँ अङ्कल आन्टीहरू सबैजना चाहिँ अङ्कलहरूसँग चाहिँ अस्ति नै भेटेको। अनि कुराहरू गऱ्यो यताउता, पेपरको लागि कति कुदिरहेको थिएँ। मैले भन्थेँ नि म अफ क्यामेरामा बिजी थिएँ, मेरो कामहरू भइरहेको थियो भनेर, हो त्यही हो यहाँ छ। अनि त्यो वार्ड जानु पर्थ्यो, घरि ब्याङ्क घरि वार्ड घरि त्यो के अरे लेखापढीको लागि होइन। अनि त्यस पछाडि तर अर्को कुरा पनि म रिभिल गरिदिइहाल्छु नि त आज होइन, भनेको बेलामा फेरि फेरि म चाहिँ भन्दिनँ होइन। मेरो अलरेडी अर्को पनि ल्यान्ड छ मेरो नाममा। अनि मलाई चाहिँ याद थियो क्या, त्यो यति धेरै कुद्नुपर्छ, प्लस त्यो यस्तो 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 क्या, त्यो सिग्नेचर क्या, ल्याप्चे क्या, ल्याप्चे, यति ल्याप्चे हान्नुपर्छ, यति ल्याप्चे हान्नुपर्छ त्यो जग्गा धनी पूर्जामा, धनी पूर्जा भन्दा पनि त्यो पेपरहरू हुन्छ नि पुरा, त्यसमा गर्नुपर्छ भनेर मलाई याद छ क्या। अनि आज पनि त्यो जानुपर्छ, किन भन्दाखेरि मैले पहिला पनि त्यो गरिसकेको हो। तर त्यो चाहिँ यस्तो हो, त्यो कुरा गरौँ न होइन इलाममा। अनि मेरो लाइफ स्टोरी कतिजनालाई याद छ, त्यो याद थाहा छ होला। अनि मेरो बायोलोजिकल फादर चाहिँ कान्छा हो होइन। अनि अब किन र लुकाइराख्ने होइन, त्यो सबै भने पछाडि क्रिस्टल क्लियर गरिदिउँ न। अनि त्यस पछाडि मेरो कोपा कोमाहरू सोध्नुहुन्छ नि त हजुरहरूले, अनि कोपा कोमा चाहिँ हुनुहुन्न, किन भेट्नु जान्दैनौ, माउली मात्रै जान्छौ त भन्छ। कोपा कोमाहरू त पहिल्यै खस्नु भएको हो क्या, पहिला म सानो हुँदाखेरि नै, सानो भन्दा पनि म 5-6 तिर पढ्थेँ क्या। अनि त्यस पछाडि चाहिँ कोपाले चाहिँ मेरो मम्मीको नाममा नामसारी गरिदिनु भएको थियो। अनि I don't know त्यो रोपनीहरू खै के केहरू भनेको कति हो, बट then 44 रोपनी छ होइन। अनि तर अब यसरी त्यो बजारहरूमा उयोमा होइन। अनि त्यस पछाडि पछि चाहिँ फेरि मम्मीले मेरो नाममा गरिदिनु भएको हो कि, सो त्यो पनि छ। अनि त्यति बेला चाहिँ त्यो ल्याप्चे हान्दा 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 I don't know, म यो कुरा सेयर गर्नु एडिट गर्दाखेरि फाल्नु पनि सक्छु या के भयो त, यति सबै होल लाइफ स्टोरी नै त अब त थाहा छ भने पछाडि त्यति सेयर गर्दा के हुन्छ र भन्ने टाइपले मलाई त्यो एडिट गर्दा गर्दा फिल भयो भने म राखिदिन्छु होइन। अनि आज पनि अब त्यस्तै गर्नुपर्छ होला, आज नै होला जस्तो लागेको छ। अनि आधा उधी काम चाहिँ अस्ति नै भइसकेको हो, अस्ति चाहिँ 40% काम होइन, 30% काम अस्ति भइसकेको हो। अब चाहिँ आज चाहिँ 70% काम हुन बाँकी छ। अनि आज रह्यो भने अब अलिअलि के कसो हुन्छ मलाई नै थाहा छैन। अब अङ्कलहरू चाहिँ आउनु भएको छ भोजपुरबाट होइन।
अनि भेट्ने, अनि त्यस पछाडि के के गर्नुपर्ने हो सबै काम गर्ने, त्यस पछाडि सबै भन्छु। अझै म त एक्साइटेड भएर खुसी भएर त्यो हुन्छ नि, ला के के भन्नुपर्ने हो, के के, अब अरू बेला त नर्मली फ्लोमा बोलिरहेको हुन्छ होइन, त्यस्तो भइरहेको रहेछ। सो या अब जाउँ ल। हेलो।
हेलो।
गएको होइन त अब?
हो, हामी हिँडेको।
हिँडेको।
ए त्यो
यो चाहिँ अस्ति हामी कति कुदेको, वार्ड कुदेको, घरि कहाँ कुदेको है, घरि पुलिसको उयोमा के के पेपरहरू बनाउनुपर्छ नि त, अनि घरि लेखापढी घरि के।
ब्याग।
यो ब्याग पनि ओके दादा। ल जाउँ न। उहाँहरू कहाँ हुनुहुन्छ अरे?
दाइलाई चाहिँ मैले ब्याङ्कै बोलाइरहेको छु कि होइन, अनि त्यही ब्याङ्कमै जाउँ न, दाइ त्यहाँ हुनुहुन्छ दाइ।
ओके ओके, केही छैन। अहिले चाहिँ हामी ब्याङ्क आएको हो, अनि के गर्नु बिर्सेछु भने त्यो सिटिजनसिपको फोटोकपी गर्नु बिर्सेछु। यहाँ पनि चाहिरहेको थियो कि यताउता के के, अनि त्यसले गर्दाखेरि अलिकति टाइम लाग्यो, अरू त भइहाल्छ अब। गाइज गाइज गाइज, जाँदा जाँदै फेरि फर्केर आएको जस्तै देखिरहेको छ भ्लगमा चाहिँ होइन, तर यति यता र उता गएर कहाँ गएर गएर फर्केर आएको, एकदम खुसी पनि छु, प्लस अलिकति काम अड्क्यो। यस्तै हो क्या, सरकारी कामहरू मलाई मन नै पर्दैन भन्दा पनि अब कतिजना मन पर्दैन, तर त्यही सरकारी काम नभएर पनि हुँदै नहुने होइन, अनि अड्क्यो। तर 3-4 दिन त्यस्तो धेरै होइन, अब आज भनेको शुक्रबार भइहाल्यो, शनिबार आइतबार बन्द नै, अब आइतबार बन्द भयो, मन्डे एक दिन यताउता गर्दा ग्याप, अनि ट्युसडेको दिन मङ्गलबारहरू काम नगर्नु भन्छ, जस बुधबारतिर हुन्छ होला, केही छैन होइन, अब त्यो भइहाल्छ। अनि सरकारी कामले गर्दाखेरि चाहिँ अलिकति रोकियो, अब त्यो प्रोसेसमा छ, अनि भइ नै हाल्छ हुन त होइन, तर पनि अब हजुरहरूसँग मैले यो कुरा सेयर गरेर म खुसी पनि छु। तर आज होल एभ्रिथिङ आजै हुन्छ होला भनेर सोचेको थिएँ, तर सोचे जस्तो हुन्न जीवन। आज म पुरा सबै कुरा सेयर गर्छु, देखाउँछु ओर्छु भनेर भनेको थिएँ नि त, कहाँ लिएँ के गरेँ भनेर, त्यो पनि गर्नु पाइनँ। अनि म खुसी हुनु कि दुःखी हुनु? दुःखी त हुने होइँदै होइन, खुसी पनि नहो। अहिलेको लागि चाहिँ यतिकै बस नर्मली है, किन भन्दाखेरि मैले हजुरहरूसँग सेयर गरिसकेँ फाइनली धरान किन आएको के हो भनेर। अनि I'm so happy, plus कतिमा लियो के लियो कसरी भनेर त सोध्नु हुन्छै हुन्छ होइन। त्यो दिन चाहिँ म फाइनल नमसारी गरेको दिन देखाउँछु हजुरहरूलाई। अनि यो कुरा त मैले कहिले पनि भन्न सक्थेँ, तर म चाहिँ एकदमै कि त त्यो पुरै कन्फर्म भइसके पछाडि मात्रै यसरी सेयर गर्ने ओर्ने बानी छ नि त, त्यही भएर चाहिँ मैले गरेको थिइनँ। अनि हजुरहरूलाई यो न्युज सुनेर के कस्तो लाग्यो प्लिज कमेन्टमा लेखिदिनु होला। म चाहिँ अलिकति थकित भइरहेको छु अहिले होइन, बाहिर कुदेर कुदेर आएर काम भएको भए आजै भइहाल्थ्यो, आज भएन भन्ने भइरहेको छ मलाई अनेस्टली होइन। अनि त्यो म अनुहारमा प्रिटेन्ड गर्नु पनि जानेको छुइनँ कि म ए खुसी छु भनेर। अब एक्साइटेड त अघि कस्तो थिएँ, तर यार सोचेको थिएँ आजै भइहाल्छ भनेर, तर कस्तो यार सोचेको जस्तो नहुँदो रहेछ भन्ने भएको छ। तर पनि केही छैन, हजुरहरूलाई मैले भनिहालेँ। अनि जतिजनाले पनि भन्दै थियो नि धरान कति आएको कति आएको, देख्यौ किन आएको रहेछ, के गर्न आएको रहेछ, प्लस डिटेल वेमा त अझै सुनाउनु बाँकी नै छ। इन केस हजुरहरूले सोधिहाल्नुभयो भने म सबै यति लियो, यस्तो लियो, यहाँ लियो भनेर चाहिँ त्यो चाहिँ अब पछिको भिडियोमा भन्छु, जुन दिन म मेरो त्यो फाइनल काम हुन्छ। हस्, आज त कस्तो सबलाई पारिदिन्छु भनेर सोच्दै थिएँ। 80% काम भयो है आज चाहिँ, तर हुन चाहिँ अब 20% बाँकी छ क्या। अघि मैले कति भन्दै थिएँ, मेरो अस्ति 30% जति भएको थियो, 80% 70% बाँकी छ भनेको थिएँ। अब अस्ति र आजकोसँग जोडेर चाहिँ आज 80% भयो, अब 20% मात्रै बाँकी छ। हस् गाइज, म नि होइन दिउँसो अलिकति म स्ट्रेसमा थिएँ हो। अनि त्यस पछाडि कस्तो भयो भन्दाखेरि अब स्ट्रेस त लिने काम छैन, स्ट्रेस पनि के होइन, जे होस् आज मेरो एक्सपेक्टेसन चाहिँ हिजोको भ्लगमा मैले हजुरहरूलाई भनेको थिएँ नि त कि आज जसरी हुन्छ भनेर। अनि कस्तो भयो भन्दाखेरि आज मैले त्यो फुल काम गर्नु सकिनँ। अब सरकारी काम मैले अघि पनि भनेँ नि हो, अब 2-3 दिनमा चाहिँ हुन्छ। अनि म जिम आएँ, अब जिम आइसके पछाडि त यो त मेरो one of my happiest place हो होइन, सेकेन्ड हो म। अनि म यहाँ खुसी भइसकेँ। अनि यहाँ विशाल दादा हुनुहुन्छ, हाङ हुनुहुन्छ। हाङ
हजुर।
पार्टी दिन्छ हौ तपाईँहरू सबजनालाई, के चाहिन्छ भन्नु है?
पार्टी? पार्टीमा 2 लाख।
आज चाहिँ म अनेस्टली जिम गर्ने मुडमा अघि थिइनँ, तर म अब भइसकेँ। म एक जिममा हेरेर आउनु पर्यो। अनि त्यस पछाडि म्याम आज हजुर कुक हो के हो? हजुर कुक हो कि के हो आज? हामी यहाँ 3 जना छौँ, विशेष पनि ए विशेष ला सिट हजुर पक्नु न, म हेरेर आउँछु क्या। सन्दीप दादाहरू को को हुनुहुन्छ? ल म आउँछु हेरेर।
अनि त्यस पछाडि चाहिँ आउनु पर्ने हुन्छ। यहाँ भन्नुको लागि तिनजना विशेष सम्झिरहेको रहेछ। अमै हेर विशेष भाइ, मेरो प्यारो भाइ, I miss you. Okay, ऊ त काठमाडौँ गएको छ नि त, अनि मलाई चाहिँ लाग्यो कि ऊ पनि यहाँ आउँछ भनेर मैले त्यहाँ त्यो डाइट के अरे अर्डर दिन आँटेको थिएँ कि कतिजना भनौँ भनेर। अनि हाम्रो जिममा यहाँ आफ्नो मान्छेहरू को को हुनुहुन्छ भन्ने कुरा हो क्या, त्यही अनुसार। है हाम्रो निनाहरू पनि छ नि त। निना, निना मेरो भाइ, मेरो कान्छा,
कस्तो डेन्जर हानिसके।
कपाल हान्नु त पर्छ त नि। म यहाँ डाइटको लागि क्या बस है। 12वटा जति भन्दा हुने रहेछ लेग पिस, अनि त्यस पछाडि खानुपर्ने हुन्छ। मलाई भोक लागेको छ। अनि म त अघि आत्मरञ्जनमा गएर आज मिक्स किमा नुडल हानिदिन्छु भनेको, फेरि हामीले नखाउ बेलुका नखाउ, बेलुकाको डाइट त झन् ओभर उयो हुन्छ, बरु बिहान खायो भने पनि दिउँसो यताउता गरेर उयो हुन्छ नि त भन्नुभयो कि।
आम्मामा, अरूलाई चाहिँ डाइट प्लान गरेर आफू चाहिँ के हो?
चाहिँ यहाँ यसरी मेसी
ला, यो त के डल्लै छ त आज त।
अँ हुन्छ, फोर will भए पनि मलाई त फोर विलै हो चाहिएको त।
यस्तो अरे आफू चाहिँ, आफूलाई चाहिँ मलाई चाहिँ अनि राति नखाउ त्यसरी भन्नुभयो र। लुना, लुना लेग 12वटा।
छैन लेग। सबै सक्यो अहिले त, फेरि यता नि क्लोज हुने बेला दोकान।
के छ अब? मिल्छ भने ल्याइदेऊ न भाइ 12वटा प्लिज।
दोकान बन्द हुने बेला भयो नि त दिदी।
बा छ
फोन गर्नु नि।
त्यो पनि हो। अब के भन्छ
अब चिकनहरू त छैन, अब एगहरू छ, त्यस्तै छ।
गाइस, के गर्नु, लेग छैन रहेछ होइन।
सक्यो भर्खर, अघि भर्खरै दिदी।
आज फेरि हाम्रो भोलि स्याटरडे हो कि, त्यही भएर चाहिँ अनि लिएको छैन। अब लिएर पनि अब त हुँदैन नि त है फेरि बेलुका। गाइस क्या खानु मन थियो आज।
अब एक पोज खानु न, एक पोज गर्नु।
ए को त्यो त एकछिनमा, अब जिम पछाडि त्यो त भइहाल्छ नि त होइन, एकैछिनमा, एकछिन ल म ल।
कति? एकछिन होस्।
आज मलाई जङ्क फुडै खा भनेको जस्तो छ। हाङ सन्दीप दा
अहिले एकचोटि
या।
उयो अरे नि त
है।
के उयो?
छैन अरे नि त,
ल हस् हस् हुन्छ।
स्याक्ने।
के खानु जाउँ न हौ जिम पछि। त्यो खानु बनाएको पिके
चिकन। पिकेमा के सिकुटी चटपटे भात कि फिस खाना?
भात त्यो अब एक पोज मात्र खायो अब त्यही खानु।
ए, चिकनै छैन रहेछ। हो।
चिकन छैन अरे?
चिकन छैन अरे क्या,
उयो ब्रेस्ट।
ब्रेस्ट पनि छैन, ब्रेस्ट पनि छैन नि, छैन है।
अघि बच्चा
बेकन पनि छ भाइ।
आएर कति हुनुभएछ है?
69।
69
भाइभन्दा 9 किलो बढी।
हो हो ठ्याक्कै।
लडी त हाल्दो रहेछ यो अलिकति बेसी खायो।
भाउजू ए दाजु पख्नु। 58 पोइन्ट
यस, 11 केजी मात्रै कम्ती रहेछ।
मेरो त नहेरिकन त बिल्ला छ मेरो त।
भाउजूको खै
अरे म त 60 फिक्स हो कि। ला, ओ my God.
58। वा हो, सेम सेम हुँदो रहेछ।
सेम रहेछ त यार दुईजनाको वेट। 2 दिनमा।
यति बेला चाहिँ हो क्या यहाँ रोनाल्डो भर्सेस मेस्सी। ल
अब यो त बडीले पनि देखिन्छ को रोनाल्डो को मेसी। नजिक कमेन्ट।
तर बडीले हुँदैन नि, बडीले हुँदैन होइन, बडीले हुँदैन नि त, बडीले हुन्छ,
कस्तो हेप्नु भएको देख्नुभयो हाङ बडीले। लु गर्नु त, सु गर्नु त एकचोटि, सु अलिक भएन।
स्किलले पो हुन्छ त। मेसीको त्यस्तो जिउ छैन, तै पनि वर्ल्ड कप जित्यो, ब्यालेन्डर पनि धेरै, गोल्डन बुट पनि धेरै।
पोर्चुगलले कहिलेदेखि जित्छ भनेको अरे?
2006देखि भनेको सपना चाहिँ देखेको हो। अब 26सम्म पनि आइसक्यो, 26मा पनि त्यही भन्दैछ
26मा चाहिँ जित्छ।
अहिलेसम्म कति कति गोल लगाइसक्यो यो वर्ल्ड कपमा?
यो 5 र 2 छ।
2?
रोनाल्डोले 2 हाल्यो अस्ति, मेसीले 5 गोल हालेको छ। अब
मात्र। अब जोर्डनलाई कस्तो हान्छ होला भनेर त्यसपछि त भइहाल्छ नि, सुई सुई हुन्छ त्यसपछि।
यहाँ अहिले चाहिँ गाइस जिम खाली हुन्छ होइन, अनि आनन्द हुन्छ गर्न पनि। अनि त्यसपछि अहिलेसम्म मैले हाङको भ्लग गरिदिँदै थिएँ, अनि जहिले पनि पुस गर्नु कि भिडियो हाल्नु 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 भनेर है उहाँलाई।
चारवटा फाइभ मिनटबाट।
अहिले पोस्ट गर्दै हुनुहुन्छ अनि भिडियो गर्दै थिएँ त्यही पनि। अनि म चाहिँ हल्का। अनि अब चाहिँ के गर्नुपर्छ गाइस? आज के को हान्नु रे म? ग्लुट्स हौ।
आज ग्लुट्स र ह्यामस्ट्रिङ।
ओके,
अब लाइक ग्लुट्स हान्दाखेरि ह्यामस्ट्रिङ त अलरेडी परि नै हाल्छ, मिक्स गरेर हान्दा हुन्छ।
ल त्यही गरिदिउँ पऱ्यो है।
यस
यो चाहिँ मेरो फाइनल आजको लागि हुँदैछ। क्या मजा आउँछ, जहिले भन्छ म क्या मजा आउँछ भनेर, मजै आउँछ त्यो पसिना बगेपछि है दादा, दामी।
यस, टेन्सन अफ गरेपछि चाहिँ म मेरो अब बाइसेपको दुईवटा तिनवटा छ, ब्याक सक्यो।
हजुरको कुन कति छ? तिनवटा। 10, 11,
देखाइ चाहिँ के गर्दैछु त्यो पनि देख्नु पऱ्यो नि त।
12।
पसिना चाहिँ के गर्दा आउँछ भन्दा लेग गर्दाखेरि। यो चाहिँ साइडको हिपको लागि हो।
अहिले त काम नै थालिसक्यो नि हौ, डिसब्यालेन्स हुँदैछ।
अघि दादा यो त लाइट हुन्छ होला भन्दै थियो।
हुँदैन हजुर, हुँदैन।
ठिक छ, बिस्तारै नाइस। यही पेन मजा आउँछ फेरि है।
फेरि यही क्या गाह्रो चाहिँ हुन्छ होइन, तर यो जुन पेन छ अन्त पसिना निक्लिन्छ नि, यो मेहनतको फल आफैलाई थाहा हुन्छ क्या। अनि हजुरहरू पनि जिम जानुभयो पछाडि बडीमा चेन्जेस आए पछाडि, बडी लाइट फिल हुन थालिसके पछाडि ऐनै ऐना हुन्छ, ऐनामा टक्क हेर्दा पनि आफूलाई टक्क फिट देख्दाखेरि त्यो चाहिँ झन् मेन सोर्स अफ मोटिभेसन हो।
हो
अनि कस्तो मजा आउँछ क्या, कस्तो मजा आउँछ लिटरली। अब कहिले कहिले म त्यस्तो डेन्जर जङ्क फुड खाने मान्छे, अब अघि पनि क्या क्रेभिङ हुँदै थियो नि, कसैले पनि नखा नखा खा भन्ने कोही पनि हुँदैन क्या।
अनि
त्यहाँ यो सराउन्डिङ, यो सर्कल त्यस्तो भएर पनि झन् धेरै पुस भएको क्या है।
हो, त्यही भएर त नि अब ठ्याक्क बजार गएपछि जुनै लुगा टपक्क टिप्यो भने टेन्सन हुँदैन क्या, ला के निस्किने बेली फ्याट निस्किन्छ।
टपक्क टिपे पनि मिलिहाल्यो। तर मेरो एउटा प्लस पोइन्ट चाहिँ अब पछिको दिनमा बडीमा के चेन्जेस आउँछ त्यो पछि नै थाहा होला, तर अहिलेसम्म चाहिँ I'm lucky कि होइन त छुट, तर पनि त्यो हुन्छ नि जे लगाउँदा पनि टक्क हुने, खाँदा पनि अलिकति यसो। तर म यसो मोटाउँदिनँ भने चाहिँ कति मोटाएको हुन्छु, तर पेट लागेकोहरू बेलामा त्यस्तै लुज आउटफिटहरू मिलाएर लगाउँछु क्या।
हो त्यही त्यही
अनि त्यस पछाडि चाहिँ आफ्नो बडीलाई पनि टक्क सुहाउँछ ओर्छ, त्यस्तो हुन्छ। मेरो त सक्यो होला हौ है, भयो डन आज त।
सक्यो सक्यो अन्त्यमा अल्छी गर्दै गर्दै आज खासै जोस लागेको छैन भनेको
आज त मलाई त मेरो क्या दादा हजुरहरूलाई त थाहा छ त मेरो काम, अनि त्यस पछाडि त्यसले गर्दा अलिकति कस्तो भएको थियो।
कामले गर्दा।
मलाई चाहिँ के भएको भन्दाखेरि बिचरा अब जो मान्छेहरू अब उहाँहरूले आउनुभएको थियो, भोजपुरबाट आउनुभएको क्या, अब काम पनि भएन त्यस्तो, अब बाटो फेरि एकदम खराब छ अरे क्या अहिले।
पानी परेर हो त।
अनि गाउँघरको मान्छेहरू कति काम छोडेर आएको हुन्छ भन्नु त, आमाहरू त झन् आमा पार्टीहरू त एकछिन घरमा गयो, कहिले कुखुरा हुन्छ, कहिले गाईबस्तु हुन्छ, एकछिन हिँड्न मिल्दैन नि त।
त्यही भएर
बिचरा त्यत्रो टाढाबाट आउनुभएको, हाम्रो त के छ नि यहीँ धरानमा होइन।
यहीँबाट सलक्क आउन।
अनि त्यो सोचेर पनि म चाहिँ आफ्नो लागि होइन, जो मान्छेहरू आउनुभएको थियो उहाँहरूको लागि माया लागेको क्या। अब के गर्नु, सरकारी कामहरू यस्तै हो, अब हुन्छ 2-3 दिनमा केही छैन, म हजुरहरूसँग सेयर गर्छु नि। हस्
सरप्राइज छ, मलाई पनि सोध्दै थियो, मैले केही भनेको छुइनँ।
सर, अस्ति चाहिँ आज चाहिँ यो भ्लगमा त भने नि, यो भ्लगमा चाहिँ भने मैले I got a land भनेर, तर हजुरहरू सबैजना थाहा थियो।
ए हो A हो ओ
अनि मेरो दाजुहरू पनि सबैजना कस्तो प्राउड हुनुहुन्थ्यो त्यो गरेँ भनेर है।
खुसी थियौँ तर कसैलाई भनेन, किनभने यो त अब सिजलिङले खुलाउनु पऱ्यो नि त, के हो कसो हो।
प्लस अब अगाडि नै केही भन्नु भन्ने पनि भएको थियो।
काम पुरा भइसक्यो।
म डे वानमा हामी दमकबाट उताबाट आएर 2-3 दिनहरूबाटै थाहा भएको हजुरहरूलाई है।
सबै कुरा। ल
ए सन्दीप दा गरेर आउन त 2-3 सेट
ल मेरो अब सकिनु लाग्यो, म स्पिड सकाएर आउँछु।
सर्ट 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 सकाउनु, स्पिड सकाएर आउनु ल।
ल क्विक।
म उयो भन्दै गरौँ आज उयो खाने त के अरे सनी साइड, त्यो पोज
एक कम न त एक छ अरे। हामी चाहिँ एक पोज भन्छौँ, तर त्यसको नाम चाहिँ सनी साइड हुँदो रहेछ होइन, तर यहाँ एक पोजै भनेर बुझ्छु।
सनी साइड, ल एक पोज त्यो ल त्यही भन्छु ल।
ओके।
हस्। फेवातालमा साइली डुङ्गा सरर सम्झनामा तिम्रो मनै खुसी छ। लुना मेरो गीत कस्तो लाग्यो? ए अब एक गरिदेऊ न त, म माथि गएर कराउँछु ल लुना, यति प्लेट भन्छु ल। ऊ निनाहरू माथि छ कि छैन भनेर कन्फर्म गर्छु कि पहिला, अनि त्यस पछाडि thank you आमालाई पनि thank you भन्नु ल। म हेर्छु है यहाँ के छ ल। मलाई आन्टीले पठाइदिनु भएको। सिजलिङ बहिनी कति माया पाउँछ। आ ड्रेस हो, what is this? Long dress.
Oh my God!
Dress हो, dress हो।
Happy birthday to you.
Thank you दादाजी।
Happy birthday.
ए समर अब भोलितिर पर्सितिर लगाइहाल्छु म त।
नानी खोइ, नानीलाई पनि thank you so much.
के हो, thank you baby.
के यो लुगै माथिबाट लगाइदेऊ न।
मेरो जुत्ताको साइज 40।
होइन, अब यो त मिलाएर पो लाउनुपर्छ त, कस्तो राम्रो।
ए नानीलाई पनि।
के हो, नयाँ जग्गा, नयाँ नयाँ कपडा। ओहो, ब्लेस मी गड, यसरी नै माया पाइराखौँ ल। Thank you guys. Diet लिनु साङ।
भाइ भन्नु न हौ, बोसको लागि होइन हौ यो।
तिमी जस्तो त जहिले फलाममा म उचालिरहेको हुन्छु क्या, तिमी जस्तो त जहिले उचालिरहेको हुन्छु।
अम्बो।
कहाँ यसरी लडाएको हो त यहाँ?
अबि
हाङमाले नि जिम गरे हो, बल देखाउँदैछ।
होइन, कार्डियो मात्रै गरेको।
जिम गरेको उसले नि
जुम्बा जुम्बा मात्रै गरेको।
बल देखाउँदैछ।
गाइस, एउटा हातले दुईटा हातले पनि सकिनँ यार।
पारी पठाउनु होला है, पारी पठाउनु होला है।
ए हारना नहीं चाहती हूँ।
अबि
बाइसेप पे मार दिया दोस्त से।
अँ, हँसाउनु त कहाँ पाउँछ त अनि, हँसाएर त मेरो बल।
अलिकति बल गऱ्यो भने के हुन्छ?
हाङमाले
ट्राइसेप पे पर गया दाइ,
बाइसेप पे पर गया, मार दिया चार से।
मार दिया 4 सेट।
हाङमा तिमीले उसको हात खुम्चाइदिनु पर्यो क्या, तिमीले त यसरी लडायौ क्या।
ओइ के गरेको?
देख गया, देख गया, तू हार गया।
यो चाहिँ भाइ लेडिज कट हो क्या। यो चाहिँ अस्ति हात ढलाइ पनि हेऱ्यौ नि।
मार दिया 6 सेट साला।
ट्राइसेप पे पड़ गया।
यस्तो हल्लाएछ हेर न। अनि दुईजना त्यो उयो गरेर गयो भने
हो, यो भुँडी यसै घट्दैन नि।
मलाई भुँडी घटाउनै छैन, पसिना निकाल्ने।
अन्डा खाए पछाडि चाहिँ खाने थियो क्या झन्। यस्तो छ ब्याड स्टुडेन्ट। यसै सन्दीप दाको ब्याड स्टुडेन्ट त होइन नि। सन्दीप दालाई आएर दिनु न, ब्लडी ब्लडी भनेर दिनु ल।
आम्मामा यार, यो त भनिदेऊ न, फोटो अहिले भिडियो देखाइदेऊ न सन्देश।
इउ
ला हल्का आधी रोनाल्डो पनि मनपर्छ जस्तो छ, एक फुट मात्रै भयो त।
मेसीहरूले यस्तो खान्छ अरे क्या।
अहिले म एकछिनमा
मेसीहरूले चाहिँ कोक पेप्सी सब खाइदिन्छ क्या।
यस्तो खाए पनि खुट्टा तन्काउने बित्तिकै गोल क्या। मेसीहरूको चाहिँ क्या भाइ, खुट्टा तन्क्यो कि गोल।
लभली है, लभली हो बोस है।
अँ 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 अलिकति जिउ हल्लायो कि चारजना।
अलिक जिउ हल्लाएको तिनजना काटिरह्यो क्या। डेट
रोनाल्डो पनि घिस्रिरहेको।
म केही बोलिनँ ल, छोडिदिएको। मेसीहरूले चुरोट पनि खान्छ है।
Sunny side up.
बाहुबलीले नि अन्डा खान्छ।
जेसुकै साइडर होस् खानु चाहिँ पाउनु पर्यो।
पऱ्यो त। अचारमा डिप गरेर खाऊ न निना। यहाँ दिनु देऊ त भाइ। आज बनाएको अस्ति सकिरहेको थियो।
यो पनि पेस्ट टाइपको रहेछ यो त, पेस्ट।
कस्तो मिठो बनाएको अचार चाहिँ लभ लाग्यो है। होइन पनि छ त्यसमा पाएँ क्या, फर्स्ट पनि देखेँ कि बोइलरको भात होला यार।
ल
अन्डाको प्राइस बढेको छ। ल है, यो पनि थोरै खाउँ ल।
मेरोमा एड गरिदेऊ न यो सँगै क्या।
मैले होइन, यो त एक्स्ट्रा हो।
खै उयो
बोइल खाने हो।
बोइल।
सुँगुर त जस्तो पनि छ त।
ओहो कहाँ चम्चीले कोटाइरहेको।
काँटामा आएन यो पाएकोमै हेर्ने। ल, यसको नाम चाहिँ सनी साइड अप अरे हौ।
ए सक्दिनँ,
के हुँदैन हौ,
कस्तो पिरो छ, सक्दिनँ नि।
भोलि कस्तो हुन्छ।
बोइल्ड एग आयो त्यहाँ भाउजू, बोइल्ड एग आयो।
हेलो,
बनाउँदैछ।
मलाई मातेको हेर्नु पाउने मान्छे त गुमा डुबेर 2 वर्ष तपस्या क्या सिक्ने, यति यति गुमा डुबेर क्या म मातेको हेर्नुको लागि चाहिँ।
छ्या आङ के अरे, हाम्रो निनाले ज्याकेट किनी माग्दाखेरि कस्तो गरे अरे?
अँ अब डाइरेक्ट चाहिँ होइन, दाइ किनिदिनु न भन्नु नसक्ने होइन बिचरा होइन, त्यहाँ माथि क्या धरानमै।
कहाँ कुन ठाउँमा आउँदा? धरानमै? अँ
अनि ज्याकेट एउटा मन परेको रहेछ केटोलाई होइन, अनि छेउमा ज्याकेटको छेउमा जाने, यस्तो क्वालिटी स्वालिटी चेक होइन, ट्याक्क ट्राई गर्ने होइन, यस्तो होइन, दाइ हेर्नु त बाक्लै छैन, यसले त किल हुन्छ त, यसले त किल हुन्छ त दाइ भन्ने, यस्तो हेरेर अँ किलै हुन्छ, खोलेर ट्याक्क राख्छ होइन।
अँ
अब किनिदिनु पर्ने रहेछ क्या। मैले चाहिँ सुरुमा अलिक स्किल बुझेको थिइनँ, आम्मा, त्यो ज्याकेटको छेउमा उभिएको उभिएको क्या, छाम्दै हो उभिएको उभिएको क्या, आफै बुझ्नुपर्ने क्या यसलाई चाहिएको रहेछ भनेर क्या स्किल।
अँ अँ पक्रेको पक्रे। कसरी बुझ्नुभयो अनि?
अनि ए यसलाई चाहिएको रहेछ लिन त भनेर बुझिदिएको। अनि ह्याप्पी नै
ए कुन ज्याकेट हौ त्यस्तो?
अनि जिमको लागि पनि यसलाई अब चाहियो अरे, जिमको लागि पनि चाहियो अरे, अनि हेरिरहेको छ अरे एउटा।
समातेको समातेको है त पनि।
त्यस्तो त सब
तपाईँले अस्ति नै मैले ल्याइदिएको थिएँ नि त लाउनु, अस्ति नैको त त्यही हो क्या।
कुन चाहिँ हो? ए अँ ए हो, त्यो ज्याकेट मैले लगाएँ त, ब्राउन कलरको कि कुनको होइन?
उभिएको यो ज्याकेट भयो नि होइन, उभिएको उभिएको क्या क्वालिटी चाहिँ
अँ
यस्तो लगाएको कि
होइन।
अँ अस्ति मलाई जाडो हुन्छ भनेर होइन भेडेटारमा।
सेटिस देख्थ्यो नि त फेरि त, कत्रो सेटिस देखिदिएको थियो नि त त्यो।
अँ दामी दामी।
कस्तो लाग्यो ज्याकेट चाहिँ भाइको चाहिँ कस्तो लाग्यो? सेटिस थिएन त, च्याट्ट लाग्यो कि सबै गला सला सबै मिलेको क्या,
अँ हावा पनि नछिर्ने।
तिम्रै लागि भयो
मेरै लागि रहेछ त्यो भनेर। अनि हल्का दालाई स्केल
कस्तो ढिलो बुझ्दै हो क्या फेरि, अलिक ढिलो बुझ्दैछ नि।
अनि अन्तिममा लिने भन्नुभयो, भन दा भन्नु, लियो नि त भन्नुभयो, ए भन्यो नि स्पिड गयो अरे
अहिले मुड चेन्ज हुन्छ भनेको नि।
क्र्याकको लगाइदियो। अँ मोड लियो नि त सुरुमा एकचोटि लिने भन्नुभयो कि, भन दा हेरेको मात्र हल्का भनेको कि, लियो नि त भन्नुभयो कि,
स्पिड हो,
दा यो साइजको हो नि होइन, यसको नयाँ पिस छैन भन्यो नि, सोध्यो अरे।
तर दामी थियो त्यो।
दामी देखेको थिएन भन्नु त।
विन्ड प्रुफ पनि रहेछ। बिचरा कस्तो बुझ्दिएको क्या, अस्ति मैले त्यो उयो टी सर्ट र उयो लगाएर गएको थिएँ नि त भेडेटारमा त, अब
कलर पनि दामी।
अँ हामी साकेलाको टाइम।
क्या जाडो, उसले बोकिदिइरहेको। ल गाइज आयो है, आयो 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 आयो, कडा आयो, कडा कडा कडा।
म अन्डा हो, मलाई खाइस् भने तिमीहरूको शरीरको कुना कुनामा तागत दिन्छु टाइपको क्या।
मसल बनाउँछु।
सेन्चो हान न, हान न
मलाई हजुर के भन्नु थियो? ए म हाल्छ दिदी।
पोस्ट धेरै प्रोटिन भएर छिरिँदैन नि।
छिटो, अझै अझै।
भाइ भाइ हेप्दियो त हामीलाई त 5वटा तारा भएको जर्सी लगाएर।
गर्ने
यो भाइ नि देउचुरे रहेछ, यता न उता टाइप्सको क्या।
ए होइन नि, पोर्चुगलको पनि होइन, रोनाल्डो मात्र हो क्या।
मेन चाहिँ पोर्चुगल।
अनि रोनाल्डो फ्यानले ब्राजिल कसरी मन पराउँछ भन्छु क्या।
ब्राजिलको सानो टिम हो क्या।
जर्सी नभएर होला।
जर्सी मन परेर लगाएको अरे।
त्यो 4-500। अब हेर्नु नि, क्वार्टर फाइनलमा पोर्चुगल र अर्जेन्टिना भेट भयो हेर्नु नि, झन्डा गाडेर हिँड्छ क्या पछाडि बाइकमा एक महिनासम्म
यसो गर न, यसपालि जितेर दारा मलाई चुप बनाउ न, होइन त?
के पोर्चुगलको
झन्डा गाडेर हिँड्छ भनेको नि। अनि पोर्चुगलको झन्डै अब
सर्टै
अँ तिमीले पोर्चुगल त राम्रोसँग भनेनौ।
पोर्चुगलको झन्डा क्या,
अँ भएन, तिमीले प्रो भन्यौ।
पोर्तुगेल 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 गेल गेल।
पोर्तुगल पोर्तुगल रोनाल्डोको नाम त रोनाल्डो होइन रहेछ नि, रोनाल्डो रहेछ, क्रिस्टियानो
ओला भयो नि त, ओला।
रोनाल्डो होइन, प्रनाउन्स गर्दा तिनीहरूले अब पोर्चुगिजहरूको अर्कै छ।
रोनाल्डो के के छ, रोनाल्डो के के छ।
रोनाल्डो त जात हो उनीहरूको त, मेसी जात हो नि त।
रोनाल्डो
एम्बापे चाहिँ जात हो।
लियोनल अद्रेस चाहिँ उयो हो नाम हो,
एन्ड्रेस
अनि नाम उयो चाहिँ मेसी चाहिँ जात हो क्या।
तपाईँले ट्याटु कस्तो हान्छ अरे?
यहाँ मेसी हान्छु,
मेसी अनि रोनाल्डो चाहिँ कस्तो हान्छ अरे?
रोनाल्डो यस्तो घोडा टेकेर रुजिरहेको क्या। यहाँबाट हो नजिकबाट भिडियो चाहिँ।
यहाँबाट अनि पछाडि लाइटै लाइट आयो त।
ल यो चाहिँ बिहाइन्ड the सिन है।
अनि केही हुँदैन।
ब्लडीले खोइ के एक्कासी सोध्छ कि के कन्टेन्ट लिएर आउँछ यार।
तपाईँलाई हान्नु पानी ल
एकछिन एकछिन एकछिन, यो फ्ल्यास पनि राम्रो आउँदो रहेछ।
ल यहाँ के हुनु लाग्यो अब, हामी सबैजना सरप्राइज छौँ है, तपाईँहरूलाई पनि अब यो सरप्राइजै छ।
अँ ल यस, चाहिँ यो चाहिँ हाङकै रिलमा हेर्नु ल, उहाँले पोस्ट गर्नुभयो भने चाहिँ है।
तर यो के हो के हो मैले पनि बुझिनँ है,
मैले पनि बुझिनँ।
लाग्यो, ओभर लाग्यो है।
यस्तो बेला Thank you भन नि सु, welcome भन पनि सु।
खै के हो के हो। सु अलिक डेन्जर गिफ्ट हान्नु छु।
Alright guys, आजको भ्लगमा त तपाईँहरूलाई मैले मेरो अर्को ड्रिम त्यो पुरा भएको सुनाइहालेँ। अनि त्यस पछाडि अब कमिङ डेजमा सबै अपडेट गरि नै हाल्छु होइन। अनि त्यस पछाडि जिम हान्यौँ, त्यस पछाडि डाइट पनि पेल्यौँ, डाइट पनि खाइसक्यौँ। अनि आजको भ्लगमा अब यस्तो कुरा थाहा पाएर के कस्तो लाग्यो सबैजनाले कमेन्ट त गर्नु नै हुन्छ। मक्ख परेको हेर्नु न। हाङ आज भ्लग एन्ड गरिदिनु त तपाईँ।
कहिले हो र?
ए भइरहेछ त हौ तपाईँ।
ल एकदमै खुसी लाग्यो मलाई। I'm so proud of her है। अनि अरू त के भन्नु, ऊ हाङमा हो, उयो के अरे उमित हो, उयो के अरे भाइ, के अरे भाइ तेरो नाम? प्रवीण हो। यो हाम्रो ब्लडी हाम्रो गुरु हो, यहाँ सेक्सी हाम्रो विशाल दाई हो होइन। म चाहिँ श्रीहाङ बान्तावा बालाहाङ राई हो। देशमा यापछि दुःख हुन्छ है, सुख हुन्छ। सुख भयो भन्दैमा नमातिनु, दुःख भयो भन्दैमा नआत्तिनु, सबैको पालो आउँछ है। दुःख हो, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ है भन्दै चाहिँ भ्लग बन्द गर्दै मैले
मैले लास्टमा के भन्छु? क्रमशः होइन, लास्टमा के हो रे?
क्रमशः मस्त मुला जय शम्भु।
शिवजी।